दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 9 गते सोमबार म अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 12 यो त्रिवेणीमा रहेको यो त्रियुगा नदीको किनारमा र लुवाले खोला पनि छ, त्रियुगा नदीको किनारमा छु। र त्रियुगा नगरपालिकाले स्थापना कालदेखि 2054 सालदेखि नै फोहोरहरू यही ठाउँमा फाल्दै आएको थिए र यस फोहोरहरूलाई व्यवस्थापन गर्न त्रियुगा नगरपालिकाका तत्कालीन मेयर 2074 सालमा निर्वाचित मेयर बलदेव चौधरीले यो ठाउँमा एउटा उद्योग फोहोरलाई मोहर बनाउने उद्योग खोल्न खोजेका थिए। यो देखिन्छ, यो टिनहरू यत्तिको धेरै मात्रामा लगाएका थिए र यहाँ फोहोरको एउटा उद्योग खोलेर रोजगारी सिर्जना गर्ने, फोहोरलाई मोहर बनाउने र बजार त्रियुगा नगरपालिका स्वस्थ हराभरा बनाउन खोजेका थिए। तर वर्तमान मेयर बसन्त बस्नेतले यो ठाउँलाई क्रिकेटको डल्ला हान्ने ठाउँ बनाउन यसलाई परिमार्जित गरेपछि अहिले फोहोर चुनौती बनेको छ त्रियुगा नगरपालिकाको लागि, यो त्रियुगा नदीको किनारमै। र अहिले फोहोर राख्ने व्यवस्थापन गर्ने ठाउँ नभएपछि अलपत्र पर्छ। र अहिले यो ठाउँ हेर्नुहोस्, यस्तो हविगत भएछ, यस्तो भएको छ, तपाईँ कुरै छाडिदिनुहोस् न। न फोहोर व्यवस्थापन भयो, न क्रिकेट रङ्गशाला बन्यो। अहिले क्रिकेट रङ्गशाला यसलाई बनाउने निर्णय गरे पनि उक्त निर्णय कार्यान्वयन छ। अहिले हेर्नुहोस् त, क्रिकेट रङ्गशालामा जङ्गलघारी काँसघारी बनेको छ। त्यसो भएको हुनाले यो अदूरदर्शिता र यो मनपरीले गर्दाखेरि त्रियुगा नगरपालिका फोहोर पनि व्यवस्थापन हुन सकेन र रङ्गशाला पनि बन्न सकेन। नगरपालिका यसरी अकल झुकल लुकेर फोहोर ल्याएर यहाँ फाल्ने गरेको छ। यत्तिका धेरै ठुलो बजेट यहाँ हेर्नुहोस् त, यो फोहोर उद्योगको लागि, फोहोरलाई मोहर बनाउनको लागि लगानी गरिएको थियो, यति ठुलो मात्रामा लगानी। र अहिले योलाई अहिलेका वर्तमान मेयर बसन्त बस्नेतले फोहोर उद्योग, फोहोरलाई मोहर बनाउनेलाई क्रिकेट रङ्गशालाको नाम दिएपछि न यहाँ क्रिकेटको डल्लै हिँडेछ। त्रियुगा नगरपालिकालाई फोहोरमा डुबाएर, त्रियुगा नगरपालिकावासीलाई होइन फोहोरमा डुबाएर अहिले यसलाई क्रिकेटको रङ्गशालाको नाम दिएर अहिले यस्तो हविगत भएछ। हेर्नुहोस् न, फोहोर उद्योग बने। यदि पूर्व मेयर बलदेव चौधरी दोहोरिएको भए 2079 सालमा पनि निर्वाचित भएको भए अहिले यहाँ पैसा फल्थ्यो, उद्योग हुन्थ्यो, व्यवसाय यहाँ चाहिँ रोजगारी सिर्जना हुन्थ्यो, फोहोर सफा हुन्थ्यो, फोहोरको दीर्घकालीन सफाइ हुन्थ्यो। तर काँसघारी भएको, दीर्घकालीन सोच नभएका, योजना नभएपछि यस्तै दुःख पाइँदो रहेछ। ल हेर्नुहोस्, यो त्रियुगा नगरपालिकामा अहिले फोहोर नउठेको हप्तौँ भइसक्यो। ल हेर्नुहोस्, यो न क्रिकेट रङ्गशाला भए न के भयो, हेर्नुहोस् दुःख। त्रियुगा नगरपालिकावासी, त्रियुगा नगरवासीको स्वास्थ्य होइन, सुन्दरता, सौन्दर्यता, बजारीकरण, सुन्दर सफा स्वच्छ, नगरवासीलाई स्वच्छ राख्नुभन्दा क्रिकेटको दाना डल्लो ठुलो भएपछि मेयर बसन्त बस्नेत डल्लो दाना ठुलो लागेपछि अहिले यस्तो हविगत भएको छ। फोहोर व्यवस्थापन हुन सकेको छैन। ल हेर्नुहोस्, यो जङ्गलमा परिणत भएको छ, यति ठुलो लगानी परेको हेर्नुहोस्। पछि यस्तो चाहिँ दाना ठुलो लागेपछि नगरपालिका, त्रियुगा नगरपालिकाका जनप्रतिनिधिलाई दाना डल्लो ठुलो लागेपछि, दाना ठुलो भएपछि अहिले त्रियुगा नगरपालिका फोहोर व्यवस्थापन हुन सकेको छ। र अहिले यो फोहोर उद्योग, फोहोरलाई मोहर बनाउने उद्योग चाहिँ अहिले काँसघारीमा परिणत न दाना खेल्छन् यहाँ ल्याएर, दाना चाहिँ बरुवा बस पार्कको पछाडि खेल्छन् र यस्तो हविगत भएको छ।